Welcome छ सबैजनालाई दाजुभाइ सङ्गतिमा। ल ओके।
चलाउनेहरूको साथमा हामीसँग पवित्र परमेश्वर तपाईँको उपस्थिति तपाईँले राखिदिनु भएको होस्। हामी जुन ठाउँमा बसेर आज
लो आज हामी डाँडाको सङ्गतिमा जाँदै गर्दा बाटोमा पानी परेर हामी दाजुभाइहरू चाहिँ यहाँ बाटोमा अलमल्ल परेको छ। अनि उहाँ चाहिँ टोलाइरहनु भएको छ।
त हो, माथि डाँडातिर जाने भनेको पानी परेर बसिरहेको छ हामी त।
अनि हाम्रो अरू दाजुभाइ यता छ।
यहीँ चलाउने तपाईँले?
ओहो के ल्याउनु भयो दाइ?
गिटार हो, गिटार।
गिटार हो? ए केटाहरू आउँदै रहेछ। ल है हामी चाहिँ के भयो दाजुभाइहरू?
ओ
ओ हेलो गाइज, हाम्रो अगाडि यहाँ ठुलो बाढी छ। अब हामी यहाँबाट कसरी जाने भन्ने कुरो छ। हाम्रो दाजुभाइहरू एकदम खतरा जोखिममा छ। बाइक जान्छ दाइ यहाँ? हो लग्दा भिडियो हाम्रो लडेन लड्छ।
मैले त ल्याएको छ, म त ल्याएको छु।
मेरो कट्टु मात्रै भयो। पानी परे गाउँले।
तल छ बाहिर खस्ने डर है।
ओहो गाइजहरू हामी भिजेर है यहाँ टक्क टहरीमा छाहारीमा बसेछौँ। ल ल जाउँ जाउँ गाउँले हो, जाउँ जाउँ, अँ जाउँ जाउँ। ल पानी पऱ्यो, पानी पानी। तेरि पानी पऱ्यो यार, माथि पहिरो आउँदैछ, छिटो आउनु दाइ।
वर्षायाममा
ल है उपर्दन गढी आयो हामी, welcome छ उपर्दन गढी। हो आइपुग्नु भयो अङ्कल?
आइपुगेँ आइपुगेँ बाबु, के आयो आयो हजुर आयो।
ए आयो।
यसरी ओढेर आएको
ए
अर्ग्यानिक खाता। अनि मैले त यति नि बुद्धि पुऱ्यायो भन न, टाउको कमसेकम तयारी
छ ठिक छ,
बर्खामा पनि घुम्न आइदियो यार, खतरा मान्छे।
खतरा है। ल है स्वागत छ, ल स्वागत छ। ल है जय मसीह है।
ल है ल है ल है, हामी उकालो चढ्थ्यो है।
ल है ल है ल ठिक छ। ल है स्वागत छ दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू सबैजनालाई हाम्रो यो गाउँ बेसी सहरमा। हामी चाहिँ अब उकालो लाग्दैछौँ, पानी परिराखेको छ, सबै भिजिसक्यो, हेर्न सक्नुहुन्छ। अनि बर्खायाममा हामी घुम्न आएकौँ यहाँ, झ्याप्प लागेर हाम्रो दाजुभाइहरूसँग। गिटार पुरै भिजेको अवस्था, प्लास्टिकले छोपेछ।
3000 भन्छ यार लोकल, 3000 भन्छ लोकल कुखुरा, के गर्नु हजुर, महँगो छ। जाडो भयो यार खतरनाक। हजुर
मौसमले च्यालेन्ज गरेर लोकलले खानुपर्ने हो।
हो यार, ब्रोइलर भनिहाल्यो। तल त 1500 2000मा त आउँथ्यो होला, यता त 3000 भन्दो रहेछ। हजुर मौसमले त च्यालेन्ज हान्यो नि त, लोकल लोकल कुखुरा खाऊ खाऊ भन्छ त यार जाडोले। ओहो हाम्रो दाजुभाइहरू चाहिँ अगाडि जाँदैछ। त्यो मान्छेले त ल केटाहरूले यार न 8 जनाको भात पकाएको नआउने भयो भन्दै होला त्यहाँ, मासु पनि ल्याइसक्यो, केटाहरू नआउने भयो भन्यो होला। के छ दाजुभाइहरू?
अहिलेसम्म ठिकै छ।
हो जुगा आउँछ है जुगा, यता त फेरि ठाउँमै टाँसियो भने डेन्जर हुन्छ। ल दाजुभाइको जोस एकदम खतरा छ, मौसमलाई च्यालेन्ज गरी गरी पुरा बाटोमा पहिरोहरू जाँदै थियो, ढुङ्गाहरू यत्रो यत्रो गुल्डिराखेको थियो।
बाटो यता थियो रहेछ नि त।
यता अलि उकालो पर्छ दाइ, उकालो घुमाउरो भर्याङ भर्याङ छ
यस्तो।
पुरै।
त्यही बनाएर यो त घुमेर फेरि सफीखोरको नजिक आयो है। बाग्लुङ
हिमालको छेउमै होला।
यस्तो पहाडमा पुरै पिच गऱ्यो है त्यो है।
ए हो ए ल गाइस, तपाईँहरूले है यो सिस्नो देख्न सक्नुहुन्छ, यस्तो हुन्छ। यो चाहिँ ठुलो खाले सिस्नो है, अनि यो चाहिँ सानो खाले सिस्नो। यो ठुलो खाले, यो सानो खाले। केटाहरू त हराइस। ए सिधै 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 हो गाइज, सिधै सिधै हो गाइज, हल हल गाइज, सिधै हो गाइज।
यो के हो गाई?
ओहो यो त के हो? ओहो
सिधा चुरी हुन्छ कता हो?
यो डाँडाको उता डाँडा रे।
यो पुरै हिँडेर
यताबाट रोड रोड गएर उतापट्टि गएर त्यहाँबाट आधा घन्टा कि 1 घन्टा
जाँदैबाट आउने हो कि आउँदा मिल्छ?
जाँदा यही बाटो अघिको बाटो होइन जाने, घर जाने क्या,
आउने जाने हामी होइन सिधाचुरी जाँदाखेरि यही बाटो जाने हो।
यो उता पारेको बाटो। ल है हाम्रो स्टेसनमा आइपुग्यौँ। हो हो हो,
हजुर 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 आमा हजुर।
हामी नै हो।
ल फाइनली गाइज हामी आइसक्यौँ।
तपाईँको दुई टोको जति दाउरा सिद्धिला जस्तो
दाईहरू कहाँ जानुभयो बजे? बाटोमा पहिरो जाँदैछ, यत्रो यत्रो ढुङ्गा गुल्टिरह। अहिले त भत्क्यो कि, अब फेरि पानी पऱ्यो भने त भत्किन्छ त्यो त।
चाहिने भयो।
पुरानो जमानाको भिडियो।
हाँ?
बोल्छ होइन आमा?
यहाँ ऊ त्यो डाँडाले के भन्छ माम?
बल्छ होला आमा।
हजुर।
ऊ त्यो डाँडाले के भन्छ?
कापे कापे
चुच्यागङ
कापी ऊ त्यहाँको कापी भन्छ त्यो डाँडाले।
कापे सालखाना त्यहाँ बनाउन आँटिरहेको।
सालखाना त ऊ उताको डाँडा होला।
मिलेन रे त।
ओहो जुगा रहेछ यार। ओ
ऊ यहाँ आगोमा भयो।
होइन, घरभित्रै बस्छ के हो?
कहाँ गएको टोलीले?
ऊ त्यहाँ ऊ जुगा ऊ ऊ ओ ओ
ओ गुड गुड। अरूलाई चाहिँ
अनि टोलीले जुत्ता कहाँबाट ल्याएको छ त नि? जङ्गलमा नि गएको
त्यही बाटो बाटोमा
अघि त्यो बाटो हाम्रो
ए हिँडेर आउँदा
थियो कि मैले देखेँ कि। अनि
मेरोमा त
है तेरि केटाहरूलाई जुगा टाँसी छ। अघि मेरो यहाँ चिलाइरहेको थिएँ यार,
शङ्कामा शङ्का लाग्यो नि आगोमा पोल्दियो जुका पोलेर खाइदिउँ।
पट्यास पट्यास गर्छ। खोइ चिया पिउनु है, यहाँ दुई कप छ।
मैले त पिसक्यो।
अर्को त छैन नि।
जुगै टाँसिने यार केटाहरूलाई यार। आम्मा।
रगतै।
कत्रो मोटो भइसक्यो।
मोजा खोल्नु बाबु। चिसो छ र यहाँ फ्रिज छ र?
हो
छैन होला।
छैन है।
फेरि
ए रहेछ नि, को रहेछ।
पानी के अरे
अँ त्यो
चिसो भयो भने राख्नु पाएन।
ए अँ
अहिले चाहिँ राम्रै हट्यो।
यतिखेर चाहिँ आउनु पर्दो रहेछ है।
यतिखेर
छिटो आइसक्यो।
यसलाई चाहिँ यतै तान्नु अलिकति।
ठिकै छ,
ठिकै छ अङ्कल है, ठिकै
ठिकै छ।
ए चिसो पर्दैन
छ।
होइन कहिले काहीँ यस्तो हुनु पनि पर्छ, यो
अँ हो
यो यस्तो भएन भने त यादै हुन्न
कोही खासकै होइन। बल्ल हुन्छ। ओहो फल्ना ठाउँ हामी गएको त फल्ना फल्ना बाबुहरू सबै छोराहरूसँग सबैसँग पास्टर बुवासँग होइन, अब एल्डर बुवासँग गएको थियौँ भनेको एउटा चाहिँ
हो नि, अँ सम्झना
यसरी भेट हुने धेरै
सम्झना पनि हुन्छ नि। अब ल अहिले गर्मीमा अहिले त आगो तपाईँ नहेर है त,
यो पालि यसरी भेट्यो, अर्को सालमा भेट्न गाह्रो हुन्छ।
होइन। अघि अङ्कलले भनेको कुरा मलाई दामी लाग्यो।
अलि सिधा भएको छ उतापट्टि अझ गुड। ल धन्यवाद छ।
ल
अर्ग्यानिक करायो भने त
अर्ग्यानिक
मकै भुट्ने कार्यक्रम हुँदैछ यसमा चाहिँ।
हुँदैछ यहाँ भिडियो जे पनि अर्ग्यानिक। के गर्ने यस्तै छ समय।
ल है, पुरै अर्ग्यानिक खाना पाइने भयो।
ल हाम्रो ममले चाहिँ यहाँ मकै भुट्ने कार्यक्रम हुँदैछ। हामी अब यो चिसो ठाउँमा मकै खानेछौँ। हाम्रो मिलनको बाउ उता एकदम पत्रकार हुनुहुन्छ, हाम्रो क्याम्पस मेन पत्रकार चाहिँ हाम्रो पिटर भाइ हो, युट्युबर भाइ सुमन
वरिष्ठ।
नमस्कार तपाईँहरू सबैजनालाई, फेरि पनि आइसकेको छ यहाँ मकै।
भाइ हुनुहुन्छ। अनि त्यसपछि हाम्रो यहाँ रामबहादुर दाइ हुनुहुन्छ।
आउँदैछ अरे कान्छा नि,
ओ मम ए भुइँमा खस्यो यो, यसो पकाउने यहाँ भुइँमा।
कान्छा ऊ सोतिर आउँदैछ अरे। प्रवीण
तातो छ, तातो छ।
तातो पो रहेछ यार है। भुइँमा राख्नु, भुइँमा राख्नु।
भुइँमा राखेर पोल टाढो भयो क्या यार।
उता
यो साइडमा तिनजनाले यता, यता तिन चारजनाले यता। ल
हाम्रो त्यो भाइ
तर यही तरिकाले हाम्रो क्याम्पमा खायो भने मिठो हुन्न है, खाना नि मान्दैन होला मान्छेहरूले
त्यो भुइँमा नि अस्ति नै पुछेको हो।
तिमी चाहिँ राम्रो मान्छे रहेछ।
त्यो गोबरा कति पोखाइदिरहेको थियो त्यो भर्खर ल्याएको।
तेरो मैले तिमीलाई म एक दुई दिन पहिला भन्थेँ, तेरो फोन गरिहालेको मैले म चाहँदै थिएँ मलाई।
त्यही अस्ति थाहा गऱ्यो होला छिटाइमा छेरेको अब झन् साफ
हाम्रो युट्युबर भाइले यसो एक कुरा चलाउनु।
हो।
गर्दा आएको छ र ढोका खोल्न आएको थियो, ढोका खोल्न आएको छ, भित्र त परार परार छ बाख्रा हो, भित्र
ल ल
तातो तातो भयो कि यस्तो रन्जिरहेको छ आगो। अर्ग्यानिक भयो।
कहाँ म चलाएँ।
यहाँ राखेको यताको टोलीलाई
सर्लक्क मकै लिएको।
आगो सुक्छ जुत्ता।
पाएको छैन होला खालि।
ल जय मसीह सबैजनालाई।
जय
अब चाहिँ हामी एउटा 506 नम्बरको भजन गाउन गइरहेका छौँ, शिखरहरू हिउँले ढाकेको झैँ भन्ने भजनलाई। हुन्छ, हामी यो भजनलाई गाउनेछौँ।
तालाको झ्याल बुझाउने, पानी खसेर सोलरको ब्याट्री भिजेर भुइँमा छोप्ने, तालामा छोप्ने एक्लै गदाको।
शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ, किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ।
यस्तो एक रातमा सुत्न पाएँ भन्ने कुरो हुन्छ। एउटा कुरो के भएको छ भन्दा त्यो गर्दै मम्मी थोरै हाल्नुहोस्।
नखाने
ल धन्यवाद। हुन्छ हुन्छ, धन्नै गएको थिएँ। धन्यवाद।
बोर्डको ल्याउने अर्को दाल खाने।
हुन्छ हुन्छ, खाने नि त दाल बोर्डकोमा
हुन्छ।
हुन्छ।
हुन्छ मम्मी।
सफा थियो, अहिले त कुहिरो ड्याम्म भएछ यार। ल है गाइज, गुड मर्निङ सबैजनालाई। हामी चाहिँ यस्तो ठाउँमा छौँ। अहिले चाहिँ पुरै कुहिरो लागेको छ ड्याम। अहिले एकछिनमा फेरि उज्यालो हुन्छ। अनि यहाँबाट एकदम राम्रो भ्यू देख्छ। अनि हामी चाहिँ आज यो चोट्टामाथि सुतेको। अनि यहाँ मकैहरू पुरा झुन्डाइराखेको छ। हिजो आगो हामीले यहाँ तापेर पोलेर खायौँ। गाउँ गाउँ सहर सहर घुम्दै आयौँ हामी। निरज र म गएको थिएँ त्यो बेला माथिको बाटो।
त्यो दाखनी ऊ तल हो, गैरीबारी ऊ तल हो दाखनी, त्यहाँबाट माथि आउनुपर्छ। अलिकति माथि आएपछि अर्को डाँडो देखिन्छ, अर्को माथि आएपछि माथि डाँडो देखिन्छ, त्यहाँदेखि
यो पनि तलको यो बाटो त्यतै तलै पुग्ने हो।
तल जरा गाडेर आत्मामा माथि उडे पुस्ता। हिजो काटेको भन्यो भने दिन्छ, अस्ति काटेको भनौँ भने दिँदैन,
पैसा लाग्छ,
पैसा लाग्छ। अब अस्ति हिजो भनौँ परमेश्वरमा इमान्दारी भएन, अस्ति भनौँ
के भन्नु इमान्दारी भयो,
हो।
इमान्दारी भयो, काम चल्दैन।
टिकटको काम भएन।
फेरि हिजो त बन्द थियो पो भन्ने हो कि त्यो अन्धधुन्द बोल्नेको उल्टो आउँछ क्या उता। हिजो त बन्द थियो त
हाम्रो गाइजले यहाँनिर टक्क झाडु बढाउनु भएको छ। गाइजले यहाँ बोतलको गाह्रो रहेछ।
गाइसको के नाम हो? के नाम हो? थापा पो हो। म त गुरुङ नै होला कि भनेर सोधेको।
माथि घुम्ने ठाउँ रहेछ कि हो?
होइन, यो पनि तल हामी बसेको जस्तै।
ए
ए दाइ, यो अस्ति बेलुका यहाँ जाँदा काटेको थियो कि हुँदैन है?
अस्ति बेलुकाको त हुँदैन।
हिजोसम्मको चाहिँ हुन्थ्यो।
हिजोको चाहिँ हुन्छ,
ए केही छुट छैन है?
हिजोको मिल्छ, हिजोको चाहिँ अस्तिको त मिल्दैन।
ए
ल नि त आजकै काटौँ।
मिल्छ नि, मिलाइदिनु के अरे एउटा जति।
हिजोको चाहिँ मिल्दैन, फेरि उनीहरूले सिरियल बाई हेर्छ।
ए ठिकै छ नि त, मिल्दैन भने होइन के गर्नु त, हिजो भने मिल्थ्यो है।
हिजोको हो भने त मिल्छ है। यहाँ फेरि यहाँ हेर्छ, त्यो हेरेर हुन्छ भने मिल्छ फेरि।
भाइको त हिजोको होला नि।
होइन, अस्ति बेलुका
बेलुका हिजोको हिजो है।
ए हिजो त हामी आएको, हिजोको हिजो, हिजोको नि हिजो।
हिजोको हिजो।
अस्ति बेलुका यहाँ उस गर्दाखेरि कतिजना?
यहीँ काटेर 8जना।
8जना।
दिनुहोस् न, हिजोको भनेर यो 10 छ, 10 र यो अस्तिको होइन, 9 र 10को हो, यो 29को रहेछ।
त्यता केटाहरू दाइलाई दिनु न, दाइको एक
7जनाको दिनु, एकजना छोडिदिनु है।
हुन्छ।
8जनाको सर पनि हुनुहुन्छ।
होइन म दिन्छु, म एउटा दिन्न म।
उहाँलाई छुट्टै गरिदिनु भएन।
होइन ठिकै छ, म दिउँला नि।
उहाँलाई छुट्टै गरिदिनु।
म 7जनाको मात्रै लिन्छु भनेर।
ए भयो, 7जना, हामी यतिजना जान्छौँ, भइहाल्यो।
हुन्छ हुन्छ,
उहाँ जानुहुन्न?
उहाँ जानु उहाँलाई ए पऱ्यो
जानुहुन्छ। उहाँको पर्यो 8जनाको।
8जनाको दिनु।
म दिन्छु यहाँ त। कति 100 रुपियाँ?
50 रुपियाँ भने 6जनाको दिइन्छ तपाईँहरूलाई। 7जना हो भने त
हामीले 8जना
8जना छ।
8जना हो।
उहाँसँग।
7जनाको दिनु तपाईँहरूलाई, म 8जना भयो त।
ए
1 2 3 4 6 7।
हामी यता यात्रा गर्दै गर्दा
हुन्छ हुन्छ, सिधै जाँदा हुन्छ।
भयो, राख्नु भयो, राख्नु राख्नु राख्नु।
चेन्ज छैन रहेछ।
यहाँ दाइ 50-50 दिनु
50 50 रुपियाँ सयको गरिदिनु उहाँ सरलाई दिनु
50-50को गर्नु पायो भने सजिलो हुन्थ्यो। ए यसो गरौँ सर, यो मैले साटेको है यो, अनि भनेपछि मैले हजुरलाई 50 रुपियाँ दिएर गर्ने, अनि उहाँ सरलाई 150 रुपियाँ दिनु पऱ्यो।
हजुरले 50 लिनु नि त ल।
सरलाई 150, हो 400 500 हो हजुर।
भयो। ल।
एउटा टिकट हजुरलाई टिकट।
दाइ। तपाईँलाई सपनामा देखेको थिएँ आज मैले यार।
सपना देखेँ
है तेरि,
के गर्दैछ रे?
हाम्रो टिम होइन एउटा भवनभित्र पस्दो रहेछ अनि सुत्दो रहेछ, अनि अझै माथि माथि चढ्दै जाँदो रहेछ। केटाहरू चाहिँ माथि माथि गयो, अब त्यो बिल्डिङ चाहिँ पुरै चर्किसक्यो, अब योभन्दा माथि गयो भने ढल्छ, सबै खत्तम हुन्छ। अनि फेरि अलिकति तल्लोपट्टि गएर अनि हामी सबै निदाएछ, अनि तपाईँ र म चाहिँ बिउजेछ फेरि। ओहो भाइ यार घर जानुपर्छ होइन, स्कुटीमा घर गएछ, चोकमा गएर ला केटाहरू त उतै छ त यार, के गर्ने भनेर फेरि घरमा स्कुटी राखेर साइकलमा जान्ला आएँ। स्कुटी यहाँ छोडेर साइकलमा किन जान्ला, फेरि स्कुटी लिनु गएर आमा पुरा घर लिप्दै रहेछ अरे बाहिर आँगन। अनि स्कुटी लिएर फेरि म यता आएको रे, बिउजिहाल्यो। केटाहरू त अझै सुतिरहेको रहेछ अरे फेरि।
फर्केर आउँदा
अनि सुतेर ए फर्केर आउँदा सुतिरहेको रहेछ अरे, अनि पुरै आक्रमण हुँदै रहेछ अरे त्यहाँ। त्यो शक्तिवाला मान्छेहरू आएर भूतहरू, केटाहरू पुरा तिन भुस। अनि मैले चाहिँ क्या के केले हान्दो रहेछ अरे, एक्लैले नसकेर फेरि कसलाई उठाएको थिएँ मैले यार, ए उठा न केटा के सुतेको यार भने फेरि उठेर ब्लाङ ब्लुङ के केले हानेको देखिरहेको थिएँ।
चिम्से खान नहुने यार, चिम्से खान्छ।
चिम्से खाएको यार, च्वाचा र चोचो यहाँ कराउनु थालेछ। अनि सुमन दाई
हजुर,
कस्तो फिलिङ्स भइरह?
फिलिङ्स रमाइलो।
रमाइलो। कति किलो छ तपाईँ?
म 110।
110? होइन होला यार। आम्मा 110?
यो तिमी चाहिँ कान्छा खायो भने त बढ्यो कि?
आम्मा 110 होइन थोरै होइन त यार। ओहो 110 भनेपछि त म त
कतिवटा कतिवटा भयो?
धन्य दुईवटा हुन्छ अरे। उ यहाँ पाइप छ नि,
राजा रह्यो है।
राजा आयो हो क्या?
राजा आयो, राजा
राजा आयो, राजा। कहाँको राजा?
के को राजा?
के को राजा?
नभएको देशको राजा।
अलिक साइडमा चट्ट बस्नु नि त ल।
गाउने गरी के
क्यामेरा रोल एक्सन।
हो नि।
यति नै रहेछ उसको एक्सन, म त 1 2 3 आउँछ भनेर। स्वागत छ है, स्वागत छ। ल राजदरबारमा स्वागत छ।
धन्यवाद धन्यवाद।
ल हाम्रो 100 किलो 110 किलोको मान्छेलाई स्वागत छ
दरबारभित्र।
दरबारभित्र।
त्यो त पछि बना होला नि है, यो पहिले यो पछि बना होला,
यो पछि बनाएको।
पुरानो चाहिँ यो होला।
हाम्रो दाजुभाइहरूलाई यो दरबारमा स्वागत गरिसकेका छौँ र अब हामी यहाँ फोटो एउटा
चराइतिर हेरौँ न, अनि त्यसपछि मात्रै पढिदिनु लाग्छ। कति बिरानो है।
बित्ता
यहाँ तोपहरू चाहिँ छैन है।
तोपहरू पहिल्यै लग्यो होला।
चाहिने भएर लगेको।
लडाइँ गर्दा तर जहाँ पनि यो लडाइँ गर्न चाहिँ डाँडामै गर्दो रहेछन् मान्छेले दरबारहरू।
पहिला पहिला लडाइँ हुँदाखेरि यहाँनिर तोप राख्थ्यो, अनि तोप राखेर चाहिँ डुङ डुङ यहाँबाट दुश्मनहरूलाई आउँथ्यो।
यो ढुङ्गा हेर्नु न, कहाँबाट ल्याएको होला यो ढुङ्गा?
त्यही त। अनि यत्रो यत्रो ढुङ्गाहरू कसरी
कहाँ हुनु
बोकेरै ल्यायो भने कस्तो मजाले
बोक्यो होला, कति बलियो है। आमा,
यो त त्यतिखेरको बाउले नि के हुँदैन थियो त।
कुदेर क्या फेरि
यो पहिलाको जमानामा यत्रो ठुल्ठुलो ढुङ्गाहरू यो पहाडमा कसरी ल्यायो, एकदम रहस्यको कुरा छ।
हाम्रो युट्युबर
आकाशभन्दा उच्च उच्च सागरभन्दा गहिरो गहिरो।
38 वर्षसम्मको पक्षघातीलाई तपाईँले परमेश्वर निको पार्नु भएको छ। जन्मदेखि अन्धा।
अहिले त हामी त पुरै आधेरमा बसिरहेको छु।
जय मसीह, जय
थाहै नहुने के।
हामीसँग हिजोदेखि हुनुहुन्छ हाम्रो दाइ। कस्तो लाग्यो दाइ?
एकदम रमाइलो, सोचे भन्दा बढी भयो।
रमाइलो है?
एकदम रमाइलो भयो।
बोरिङ त्यस्तो त भएन है?
छैन छैन, न छैन छैन, केही छैन, एकदम म त खुसी।
ल हजुर,
हिजो भने नि म धेरै भाग्यमानी, एक्लै आएर नि तपाईँहरूसँग बस्न मौका मिल्यो होइन, धेरै ज्ञानको कुरा सुनियो होइन।
हो, हामीलाई नै खुसी लाग्यो नि। हजुर हजुर, हो नि, एकदम एकदम।
सधैँ यस्तो कहिले पाइन्छ र? पाइँदैन नि, यो त कहिलेकाहीँ त हो नि, अवसरले जुटाउने हो होइन। खुसी लाग्यो मलाई, एकदम रमाइलो।
त्यही त।
ल हस्, ल शुभयात्रा तपाईँहरूलाई नि।
ल दाइ, एकदम खुसी लाग्यो हामीलाई नि। हजुर,
म चाहिँ एक दुई दिन अलि बस्छु। हजुर बस्छु होला।